नवरात्रको छैटौं दिन नवदुर्गा मध्येकी कात्यायनीको पूजा आराधना गरिँदैछ। नवरात्रमा प्रत्येक दिन नवदुर्गाका एक एक स्वरूपको आराधना गर्ने परम्परा अनुरूप आश्विन शुक्ल षष्ठी तिथिमा कात्यायनीको पूजा आराधना गरिन लागि हो। पुराण अनुसार कात्यायनीको ऋषिको कठोर तपस्याबाट प्रसन्न भएकी भगवतीले उनलाई पुत्रीको रूपमा जन्म लिने वचन दिएकी थिइन्। महिषासुर नामक दैत्यको विनाशका लागि ब्रह्मा, विष्णु र महेश्वरको अंशबाट देवी उत्पन्न भइन्। यिनै कात्यायन ऋषिद्वारा पूजित भएकीले यिनको नाम कात्यायनी भएको हो। सिंहवाहिनी कात्यायनले महिषासुरको वध गरेको दुर्गा सप्तषष्ठीमा आउँछ। चार हात मध्ये दुई हातमा तरवार, कमल पुष्प लिएकी र दुई हातले अभय र वरद मुद्रा प्रदर्शन गरेकी छिन्। यिनको आराधनाबाट सम्पूर्ण सङ्कट नाश हुने विश्वास गरिन्छ। नवरात्रमा महाकाली, महालक्ष्मी र महासरस्वतीको पनि पूजा आराधना गरिन्छ। यस्तो उपासना घटस्थापना गरी जमरा राखिएका दशैं घर तथा शक्तिपीठहरूमा चल्ने गर्दछ। यो समयमा देवी भगवत, महापुराण तथा दुर्गा सप्तशती चण्डी पाठ गरिन्छ। नवरात्रको पहिलो दिन गएको सोमबार असोज 6 गते दशैं घर वा पूजा कोठामा विधिपूर्वक घटस्थापना गरी जौको जमरा राखिएको थियो। नौ दुर्गा मध्येकी पहिलो देवी शैलपुत्रीको पूजा गरिएको थियो। दोस्रो दिन मंगलबार ब्रह्मचारिणी देवी, तेस्रो दिन बुधबार चन्द्रघण्टा, चौथो दिन र पाँचौं दिन कुष्माण्डा देवीको, हिजो स्कन्द माताको विधिपूर्वक पूजा आराधना गरिएको थियो। नवरात्र भनिने दुर्गा आराधनाको पर्व यस वर्ष भने 10 रात्र र 11 दिनको हुन पुगेको छ। 9 दिनसम्म पूजा आराधना गरेको प्रसाद विजया दशमीदेखि कोजाग्रत पूर्णिमाका दिनसम्म लगाइन्छ। यसरी 15 दिनसम्म नेपालीले बडा दशैं पर्व मनाउँछन्। नवरात्रमा देशभरका शक्तिपीठमा पूजा आराधना एवं दर्शन गर्ने भक्तजनको भीड लाग्दछ।